सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार आफ्नो सीमित कार्यादेश अनुसारको जिम्मेवारी वहन गर्न असफल भएको छ। विदेश स्थित नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको पछिल्लो निर्णय प्रतिशोधपूर्ण देखिएको छ। सरकारले अवैधानिक रूपमा गरेको कूटनीतिक र प्रशासनिक हस्तक्षेपले लोकतान्त्रिक मूल्य र संवैधानिक मर्यादामाथि गम्भीर प्रश्न उठाएको छ। एक रिपोर्ट।
नेपालको हालको राजनीतिक परिदृश्य अत्यन्तै संवेदनशील मोडमा पुगेको छ। जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै स्थायित्वतर्फ उन्मुख हुनुपर्ने समयमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले अपनाएको गतिविधि र नीतिगत निर्णयहरू शंकास्पद र विचलनकारी देखिएका छन्। आन्दोलनको जगमा बनेको यो सरकारको प्रमुख दायित्व आगामी निर्वाचनको सफल तयारी गर्नु हो, तर यसको प्राथमिकता संवैधानिक अङ्गका विविध पक्षमा हस्तक्षेप गर्दै उल्टो बाटो समातेको प्रष्ट देखिन्छ। संवैधानिक मर्यादा र कार्यादेशको सीमा नाघेर गरिएको गतिविधिले राजनीतिक अस्थिरता थप बढाउने संकेत दिएको छ। अन्तरिम सरकार पूर्ण कार्यकालका लागि निर्वाचित सरकार होइन। निर्वाचन मार्फत नभई अस्थायी सहमतिका आधारमा गठन भएको सरकारको भूमिका प्रष्ट र सीमित हुन्छ। निर्वाचन सम्पन्न गराउने, राजनैतिक संक्रमणको सहज व्यवस्थापन गर्ने र निष्पक्ष वातावरण बनाउने सरकारको दायित्व हो। तर सरकार विदेश स्थित 11 देशका नेपाली राजदूतहरू फिर्ता गर्ने निर्णय गरेर गम्भीर कूटनीतिक गल्तीमा उभिएको छ, जुन लोकतान्त्रिक अभ्यासको उपहास हो। अन्तरिम सरकारको कार्यशैलीमा प्रतिशोध र ईर्ष्याको झलक देखिन्छ। मन्त्रीको रूपमा ऊर्जा मन्त्रालयमा कुलमान घिसिङको आगमनपछि तत्कालीन कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाइयो, जसको मूल कारण विगतका राजनीतिक अन्तर्द्वन्द्व नै हो। मन्त्रीको निर्देशन स्वीकार गरेर काम गर्छु भन्ने शाक्यलाई पदबाट हटाउनु शोभनीय होइन। लौरोले हान्नेलाई फूल दिएर आफ्नो बनाउनु पर्ने संस्कार विरुद्ध सरकार अघि बढेको छ। प्रशासनिक निर्णयहरूमा व्यक्तिगत र राजनीतिक पूर्वाग्रह हावी हुनु लोकतान्त्रिक सुशासनका लागि हानिकारक संकेत हो। यो सरकार आन्दोलनबाट बाहिरिएको शक्ति सन्तुलनको परिणाम हो। पूर्ण बहुमत वा राजनैतिक गठबन्धनको स्थायी संरचना भएको वैधानिक सरकार नभएकाले यसको भूमिका सत्ता विस्तार होइन, जनताको विश्वास जित्ने, निष्पक्ष निर्वाचन गराउने र राजनीतिक स्थायित्वतर्फ मुलुकलाई डोहोर्याउने ऐतिहासिक भूमिकामा सरकार सीमित रहनुपर्छ। तर सरकारको गतिविधिले जनआस्था कमजोर बनाउने र विदेशी समुदायमा समेत नेपालको विश्वसनीयता गुम्ने खतरा देखिएको छ। चुनावी वातावरण बनाउनु पर्ने बेलामा सरकार आफैले निर्वाचन प्रक्रिया उल्ट्याउने सम्भावित जोखिम सिर्जना गरिरहेको छ। विदेश सम्बन्धमै अविश्वास र अव्यवस्था सुरु भयो भने प्रत्यक्ष रूपमा देशको वैदेशिक कूटनीतिक सहयोग र लगानीमा प्रत्यक्ष असर गर्छ। यस्तो अस्थिर वातावरणमा निर्वाचन निष्पक्ष र अवरोध रहित हुने सम्भावना न्यून हुन्छ। यो आन्तरिक राजनीति मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि र स्वाधीनतासँग जोडिएको विषय पनि हो। सरकारको आचरणले एक किसिमको द्वन्द्व संस्कृति जन्माइरहेको छ। विपक्षी विचार राख्नेहरूलाई दमन गर्ने, अपरिपक्व निर्णय गर्ने र सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति देखिन थालेको छ। प्रतिस्पर्धात्मक लोकतन्त्रमा सरकारको यस्तो प्रवृत्तिले देश पुनः आन्दोलनको घेरामा फस्न सक्ने गम्भीर संकेत देखिएको छ। भ्रष्टाचार, अनियमितता र सत्ताको दुरुपयोग विरुद्ध आवाज उठाउने काम यही सरकारको हो। तर अहिलेसम्म भ्रष्टाचार नियन्त्रणका कुनै ठोस कार्यक्रम नआउनु, जनताले कारवाही गर्नुपर्छ भनेर आन्दोलन मार्फत दिएको म्यान्डेट अनुसार भ्रष्टाचारीमाथि कारवाही नगर्नु जस्ता कार्यले सरकारको निष्ठामाथि प्रश्न चिन्ह खडा भएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आफूलाई मुलुकको स्थायित्व, समावेशी लोकतन्त्र र स्वच्छ निर्वाचनको सुदृढ आधार बनाउने दिशामा लाग्नुपर्ने हो। तर अहिलेसम्म देखिएका गतिविधिले यो सरकार उल्टो बाटोमा हिँड्न थालेको प्रमाणित गरिरहेको छ। यदि सरकारले समयमै आफ्नो दिशा परिवर्तन गरेन भने यसले नेपालको राजनीतिक भविष्यमा गम्भीर र दूरगामी नकारात्मक असर पार्ने संकेत देखाएको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।